जित्नुहुनेछ। यो ठाउँ माइती सम्झेर आउनुभयो, कार्यक्रम चलाउनु भयो। कार्यक्रमका अध्यक्षज्यू, मैले खास आउन खोजेकै थिइनँ। उहाँ त उमेर हेर्नुहोस् त, गाला त चाउरी परेको छ, तर जोस चाहिँ युवाको भन्दा तगडा रहेछ। बिहान 8 बजे नै गएर धरना कस्नुभयो र म आउँछु भने आएँ। माननीयज्यूहरू हुनुहुन्छ, नगर प्रमुख सबै, जिल्ला समन्वयका प्रमुख सबै साथीहरू, मञ्चासीन सबै। यो कोर्तिमाल भन्ने ठाउँको नाम चाहिँ मैले सबभन्दा पहिला मेरो मित्र एकजना हुनुहुन्थ्यो केदार कोइराला, र हुनुहुन्छ यी मञ्चमा, उहाँसित भेट भएपछि चाहिँ यो ठाउँको बारेमा मैले थाहा पाएको। तर म जब यो ठाउँको बारेमा थाहा पाएँ, म राजनीतिक कामको सिलसिलामा धेरैपल्ट यो ठाडो बाटो हिँडेको छु, उतापट्टिको गहिरो पनि हिँडेको छु। आज यहाँ सङ्ग्रामजी देखिनँ मैले, बुढो सङ्ग्राम भन्छौँ हामी, उहाँको घरमा बसेको छु। तल उतापट्टि उत्तरजीको गिटार सुनेको छु र उहाँले निरङ्कुशताका विरुद्ध न्यायको पक्षमा आन्दोलनको लागि झन्कारहरू स्वरूप गिटार बजाएको सुनेको छु र उहाँले सांस्कृतिक कार्यक्रमहरू गरेको बेलामा म भाग लिएको छु। त्यसैले म नयाँ होइन। यो ठाउँको लागि धेरै कुरा तपाईँहरूले निर्वाचित गर्नुभएको, आफ्नो विश्वास प्रकट गर्नुभएको प्रदेशसभा र सङ्घीय संसदका माननीय ज्यूहरूले बताइसक्नु भएको छ। साधारण कुरा गर्न चाहन्छु म, र मैले सुने अनुसार सर्स्युखर्कमा बाँसकोटाहरू पनि छन् र हामी त्यहीँबाट अर्को क्षेत्रमा पुगेका हौँ, यही ठाउँबाट। त्यसैले कतै कतै यो थलोको साइनो पनि मसित छ। त्योभन्दा पनि धेरै कुरा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देशले एउटा सङ्कल्प लिएको छ। त्यो सङ्कल्प के हो भने अब हामी धनी बन्नुपर्छ, सुखी बन्नुपर्छ। धनी र सुखी बन्नको निम्ति हामीले सामूहिक प्रयास गर्नुपर्छ, सरकारले पनि जनताले पनि। त्यो सरकार र जनता मिल्ने कुराको एउटा प्रतीकको रूपमा अहिले आएको एउटा भिजिट नेपाल 2020, अबको 17 दिनपछि, आजको 17 दिनपछि 2020 सुरु हुन्छ, जसबाट हामी उल्लेख्य मात्रामा विदेशी मुद्रा आर्जन गर्न सक्नेछौँ र हाम्रो देशका तमाम समस्याहरू समाधान गर्न सक्छौँ। मैले यति नै बताउँछु। र मलाई यो पनि थाहा छ, जतिखेर अघिल्लो पल्ट हामीले उम्मेदवार बनाएको सङ्ग्रामजीत लामा हुनुहुन्थ्यो, दुईपल्ट उहाँ चुनाव लड्नुभयो र विद्युतको प्रक्रिया सुरु गर्दा उहाँको मेहनत लगानी मैले सम्झेको छु। र खानेपानीको योजना अघि सारिरहँदा मलाई बनेपाको एउटा पार्क, तपाईँहरूले पनि नाम सुन्नुभएको छ, पोलिटेक्निक इन्स्टिच्युट, त्यो ठाउँमा बसेर हामीले जिल्लाको समग्र खाका कोरिरहँदा यो खानेपानीको पनि दिमागमा भरिएको थियो, कागजमा लेखिएको थियो। र अहिले हुनुहुन्न भरतमोहन अधिकारी अर्थमन्त्री रहेको बेलामा र अहिलेको उप प्रधानमन्त्री ईश्वर पोखरेल त्यो कार्यक्रमको चिफ गेस्ट भएको बेलामा हामीले यो योजना अगाडि सारेका थियौँ। 10 वर्ष जसो भएछ। र अब तपाईँहरू केही समयपछि, अघि गङ्गाबहादुर दोङले माननीयज्यूले जे कुरा भन्नुभयो, उहाँले डेट तोक्नुभयो, अब यो मितिमा तपाईँहरूले पानी पाउनुहुनेछ, खसालिनेछ। त्यो पानी मैले आफैले खाए जस्तो मलाई महसुस भएको छ, किनभने पानी त मैले खाने होइन, तर यहाँका साथीहरू इन्द्र तामाङ जसले अघि गुनासो गर्नुभयो तिमालको राजा हुन पाइएन भनेर, राजाको ताज लगाइदिनुहोस् उहाँलाई। उहाँ हकदार हो, तपाईँहरूको नेता पनि हो, तपाईँहरूको पुत्र पनि हो, सहयोगी पनि हो, नेता पनि हो, केही छैन। त्यसैले उहाँहरूको पनि यसमा सबै संलग्नता छँदैछ। जहाँसम्म बाटोको कुरा गर्नुभयो, अब यो गीत नगाउँ, यो बाटो बन्छ, बनेकै छ। यसलाई गर्नुपर्ने के भने बाटो चाहिँ साँघुरो छ साथी हो, बारीका कल्ला सल्ला अलिअलि गयो, अलिअलि लगाएको पर्खाल गयो भने चाहिँ अब तिमालमा त फेरि पहिला पहिला के भने 4 इन्ची ख्याल ख्याल हुन्थ्यो।
त्यो न्यु चाहिँ नखोज्नु फेरि, लु लु घटा पाले भनेर चाहिँ नभन्नु, त्यो चाहिँ दिनुपर्छ, बाटो चाहिँ बनाइन्छ, भइहाल्यो, खानेपानी भइगयो, बाटो भइगयो। अब हामीले अर्को एउटा सपना देखाएको छौँ, त्यो के हो भने यो तिमाललाई हामीले नेपाल बुद्ध जन्मेको देश हो र कहिलेकाहीँ बुद्ध अन्तै कतै जन्मे आउन् भनेर कसैले भन्दा नेपालीको मन चसक्क हुन्छ। त्यसैले बुद्ध जन्मेको देशमा र यो तङसुङ कुण्डसम्म, पर तिमालको कुण्डसम्म जानको निम्ति हामीले 100वटा, नेपालले 100वटा नयाँ डेस्टिनेसन पर्यटन गन्तव्य तोकेको छ, जसमध्ये दुईटा काभ्रे जिल्लामा पर्छन् र यही सरकारले तोकेको हो। एउटा हो महाभारत ट्रेकिङ ट्रेल, त्यो चाहिँ लाकुरी भन्ज्याङबाट सुरु भएर घ्याङको लेकसम्म जान्छ, त्यसले रोसी सबै समेट्छ। र अस्ति माननीय गङ्गाबहादुर दोङज्यू म समेत र पर्यटन सचिवलाई समेत बोलाएर त्यसको निम्ति 19 किलोमिटरको लागि ट्रेकिङ रुटको लागि टेन्डर आह्वान भइसकेको छ र त्यो बन्छ, त्यसलाई हामीले त्यही नाम दिएका छौँ। दोस्रो बुद्ध सर्किट, त्यो बुद्ध सर्किट खास गरिकन नालाबाट सुरु हुन्छ, बनेपा नालाबाट, त्यसको तन्चोक भन्ने ठाउँबाट सुरु हुन्छ र त्यो धुलीखेल हुँदै, धुलीखेलको जङ्गलमा पनि विशाल बुद्ध मूर्ति बनेको छ र त्यहाँ हुँदै यहाँ नवबुद्ध आउँदै त्यताबाट यो कोर्तिमाल हुँदै तङसुङ कुण्डसम्म पुग्ने ठाउँ चाहिँ यसलाई हामीले बुद्ध सर्किट भनेका छौँ। र म एकपल्ट खास गरी द्वन्द्वको बेलामा म तत्कालीन नेकपा एमालेको जिल्लाको प्रमुख अर्थात् सचिव रहेको बेला र बन्दोजीहरूले जनयुद्ध चलाइरहेको बेला उहाँहरूसित वार्ता गर्नु पर्यो भनेर आउँदा, डराइ डराइ आउँदा, अहिले त खाल पनि एउटै भयो, भाग पनि एउटै भयो, मन पनि एउटै भयो, सबै चिज भयो। त्यो गर्न आउँदाखेरि त्यस्तो बेलामा पनि मैले केही हरिया प्लेट लगाएका गाडीहरू माथि त्यो तोङसोङ कुण्ड भन्ने यतापट्टि चौरी जस्तो सानो पोखरी जस्तो के हो त्यो ठाउँको नाम, याङबेल, त्यो ठाउँमा मैले 6वटा जति यो हाइस टोइटा गाडी हरियो प्लेटका देखेँ र त्यहाँबाट हाम्रो उत्तरी छिमेकका मान्छेहरूको अनुहार देखेँ। उनीहरू किन आए भन्ने मलाई लागेको थियो। उनीहरू यसलाई पवित्र ठाउँ मान्दा रहेछन्। त्यसैले यहाँ पर्यटनको सम्भावना छ। पर्यटन खुल्नु भनेको धेरै राम्रो कुरा हो। त्यसले हाम्रो संस्कृति भाषा सबै लैजान्छ। तर पर्यटन खुलाइरहँदा तपाईँहरूलाई एउटा मेरो भन्नु छ, हाम्रो बाटो मात्रै खोलेर पुग्दैन। हामी तिमालमा अघि डम्फु बजाउनु भयो, डम्फु नाच हरेक दिन देखाउन सक्ने कि नसक्ने आउने पाहुनाहरूलाई। तपाईँहरू यहाँदेखि गोसाइकुण्ड जाँदाखेरि, पाँच पोखरी जाँदाखेरि मण्डनको बाटो भएर जानुहुन्थ्यो र साहित्यको प्वाख हो त्यो, मयुरको प्वाख लगाएर झाँक्री बनेर सेतो लगाएर ड्याङ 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 जाँदा मलाई खुब रमाइलो लाग्थ्यो। म बच्चा थिएँ, विद्यार्थी थिएँ, पढ्थेँ र हेर्थेँ। कहाँबाट आएको भन्दा तिमालबाट आएको। यो थियो नि। अब यहाँ विदेशीहरू आउँदा हामीले होमस्टेहरू बनाउनुपर्छ। पाहुनाहरूलाई राख्नको निम्ति उनीहरूले पैसा तिर्छन्, उनीहरूप्रति गर्ने व्यवहार राम्रो हुनुपर्छ। त्यस हिसाबले पनि हामीले सोच्नुपर्छ, उनीहरूलाई लम्ब्याउनुपर्छ। खुर्र गाडीमा आयो फनक्क फर्क्यो भने तपाईँहरूलाई के पनि लाभ हुँदैन। यहाँ चाहिँ विभिन्न प्रकारको तामाङ जातिको संस्कृति हेर्न पाइन्छ। जन्मदेखि मृत्युसम्म तामाङहरूको संस्कृति कस्तो हुन्छ, खाना कस्तो खान्छन्, कसरी सुत्छन्, कसरी बिहा गर्छन्, कसरी छेवर गर्छन्, यो सब खालको कुराहरू चाहिँ त्यहाँ कलाकारहरू राखेर देखाउनुपर्छ, जसले गर्दा उनीहरू त्यसमा रमाउँछन्, हाँस्छन्, नाच्छन्, सोध्छन् र उनीहरू पैसा पनि तिर्छन्, उनीहरूले अन्तप्रचार पनि गर्छन्। यो खालको काम हामीले गर्नुपर्छ। त्यसैले हामीले धेरै कुरामा गरिब भए पनि संस्कृतिमा हामी धनी छौँ, यो भइहाल्छ। अब पर्यटन भने चाहिँ 2020 को लागि मात्रै हुँदैन है, फेरि यो एउटा भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ। नेपालमा सधैँ पर्यटन हुन्छ। पर्यटन पृथ्वी रहेसम्म पर्यटन, मान्छे रहेसम्म पर्यटन, एकअर्कालाई चिन्ने मान्छेको दिमाग रहेसम्म, इच्छा शक्ति रहेसम्म सधैँ पर्यटन भइरहन्छ। त्यसैले भिजिट नेपाल 2020 पछि के पनि नहुने हो कि भनेर पर्यटन व्यवसायीहरूले सोच्नु हुँदैन। सधैँ पर्यटन, हाम्रो पर्यटन अचम्मको छ। फेरि हिमालको एउटा, महाभारत खण्डको एउटा, भ्यालीहरूको एउटा, तराईको अर्को, माथि शेर्पा, पहाडमा तामाङ गुरुङ, राई लिम्बू, छेत्री बाहुन, तल गएपछि चौधरी, धिमाल, मेचे, कोचे, अनेकौं संस्कृति, अनेकौं जाति, अनेकौं पहिरन। पश्चिम नेपालतिर गइसकेपछि मगरहरूको अर्को। त्यसैले यति धेरै जाति भाषा हुनुको अर्थ यति धेरै हाम्रो पर्यटकीय सम्भावना छ, असाध्यै धेरै छ। त्यसलाई हामीले बेच्नुपर्छ, जोगाउनुपर्छ पहिला, संरक्षण गर्नुपर्छ पहिला, त्यसपछि बेच्नुपर्छ। आज बिहान यो मलाई आज बिहानैको कुरा हो, यो अघि मैले उद्घाटन गरेको चिजलाई के भन्छ? छुमो। तर बिहानको म पोल खोलिदिउँ। बिहान एकजना तामाङ कम्युनिटीकै माननीय हुनुहुन्थ्यो, म नाम चाहिँ लिन चाहन्न, एउटा कार्यक्रममा यसैमा उद्घाटन गरेको। अनि मैले सोधेँ यस्तै कुरा हुँदा हरेक नेपालीले आफ्नो शुभ कार्य गर्दा छेत्री बाहुनहरूले दियो बाल्छन्, यतापट्टि तामाङहरूले र शेर्पाहरूले पनि यही बाल्छन् चोमे। ल जे होस्, दुईटा दुईटा के भन्छ। मैले सोधेँ हाम्रो माननीयज्यूलाई, हाम्रो भन्नाले यहाँ भएको गङ्गाबहादुर दोङलाई होइन है, तामाङ कम्युनिटीकै हुनुहुन्थ्यो। त्यो के भन्छ भने खोइ के भन्छ, खोइ के भन्छ भन्नुभयो। त्यसरी त संस्कृति बचेन नि, बच्यो। सराते भने के भन्यो भने के के भनेर भन्यो भने त सराते गर्ने भनेर बिरालो बाँधेर राखे जस्तो त संस्कृति प्रवर्धन हुँदैन। धोती पाटा फेर्ने भने के बाहुनले त्यो थाहा पाउनु पर्यो। जनैको महत्त्व के हो त्यो बताइदिन सक्नु पर्यो। ढ्याङ्ग्रो ठोकेर हिँड्नुको अर्थ के हो, यो ढ्याङ्ग्रो बजाउनुको अर्थ के हो, हामीले विदेशीलाई बताउनुपर्छ। त्यसो गर्नको निम्ति हाम्रो पुस्ताले थाहा पाउनुपर्छ, ज्ञान हस्तान्तरण हुनुपर्छ, यी चिजहरू पनि गर्नुपर्छ। र अर्को पनि चिज छ, हामीले छलफल गरेका छौँ, माननीयज्यूले आफैले यहाँ प्रयास गर्नुभएको छ। यस विषयमा पनि यो र्हेन्जेन दोर्जेको उत्खनन गर्ने कुरा अब पुरातत्व विभागलाई लगाउने गरी हामीले छलफल गरेका छौँ। र यो दरबार बनाइदिने, राजतन्त्र त छैन, न शाहको न तामाङको न बाहुनको, अब गणतन्त्र छ। तर त्यो हाम्रो हिजोको कुरा के हो भने त्यो हाम्रो विरासत हो, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो देश एकीकरणको बेला भन्दा अगाडि कसरी हाम्रो देश चलेको थियो भन्ने इतिहास हो। त्यसलाई जीवन्त राख्नुपर्छ। पर्यटक आउँदा एक दिन के गर्नुपर्छ, यहाँ चाहिँ र्हेन्जेन दोर्जेले भात खान्थ्यो, यहाँ चाहिँ उनले न्याय फैसला गर्थ्यो, यहाँ चाहिँ उनले कसैलाई दण्ड सजाय गर्थ्यो, यहाँ चाहिँ उसका सेवकहरू हुन्थे, यहाँनिरबाट उनले आफ्नो राज्य जोगाउन पुलिस प्रशासन त्यतिखेर के थियो, मिलिट्री थियो थिएन थाहा छैन, त्यो परिचालन गर्थ्यो। राजकाज यसरी चलाउँथ्यो भनेर 3 घन्टा 6 घन्टा यहीँ घुमाएर रिगाइदिएपछि त कहाँ जानु त, अनि बस्नु परिगयो नि बेलुका। अनि त्यो दिन बस्छ, भोलिपल्ट बस्छ, पर्सिपल्ट बस्छ, $10 खर्च गर्ने $30 खर्च गर्छ। त्यस्तो बनाउनुपर्छ। त्यसो भएको हुनाले यहाँ यो चिज पनि हेर्नुपर्छ। अर्को पनि सम्भावना रहेछ। यहाँ पर गएर हेऱ्यो, यहाँ त फेरि तिमाले र हिमालयको त कुरा गजबै छ, छैन तेमाले। अनि यहाँ अरू पनि सम्भावना छ। हामी सुनकोसीमा बाँध बाँध्दैछौँ, बिजुली उत्पादन गर्दैछौँ, त्यसको लाभ पनि तपाईँहरूलाई हुन्छ। अब कतिको चुखा बेसी त जान्छ नि इन्द्र महाराज। अब र्हेन्जेन दोर्जेको राज्य रहेन, चुखा बेसी पनि गएपछि के हुने भयो? त्यो त हुने भयो, तर उनीहरूलाई त्यहाँ अरू वैकल्पिक विकल्पहरू हुन्छ। अनि यहाँ ताल हुन्छ, मान्छेहरू डुङ्गा सैर गर्न आउँछ, अनेकौँ चिज हुन्छ। त्यसैले यी सबै सम्भावनाहरूलाई प्रयोग गर्ने र विकास गर्ने। त्यो विकासको परिणाम केही मान्छेहरूको हातमा होइन, आम जनताको हातमा पुर्याउने जसले गर्दा सबै नेपाली खुसी हुन सकुन्। थोरै मान्छे धनी भएर हाम्रो देश सुखी हुन सक्दैन, धेरैलाई खुसी बनाउनु पर्दछ। त्यस हिसाबले हामीले काम गरिरहेका छौँ। देख्नु भएकै छ नि, पारिपट्टि त्यत्रो बाटो बनाएको छ, मान्छे विकास खोइ भन्छन्। ऊ पारिपट्टिको बाटो हेर्नु त मध्य पहाडी लोकमार्ग बन्दै छैन, बन्दैछ। त्यो 395 किलोमिटर पिच हुन्छ यो साल। त्यसरी हामी अगाडि बढ्छौँ। यो पनि हुन्छ। हामी ठुल्ठुला अरू कामहरू पनि गरेका छौँ। अब तपाईँहरूको यो नवबुद्धसित गर्दा इन्द्र महाराज रिसाउनु होला, हुन त आजै पानी परेर घाम लागेको छ। मदन भण्डारी विश्वविद्यालय पनि हामी यसैको 3 नम्बर, नवबुद्धको 3 नम्बर र 6 नम्बर ओडामा ओडाको केही जमिन र पाँचखाल नगरपालिकाको केही जमिन लिएर विश्वस्तरीय एउटा हाम्रो बौद्धिक क्षमता उत्पादनको ठुलो केन्द्र बनाउँदैछौँ, विश्वविद्यालय बनाउँदैछौँ। थुप्रै रकम त्यसमा खर्च हुन्छ। तपाईँहरूलाई थाहा छ, चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा त्यो परियोजनाका लागि सम्झौता भएको छ। अरनिको राजमार्गको लागि पनि जुन मृत मृत हुँदै थियो त्यसको पनि सम्झौता भएको छ। खानेपानी यहाँ पनि हुँदैछ, तल्लोमा पनि हुँदैछ। समय त केही लाग्छ, त्यसको निम्ति धैर्यता चाहिन्छ। अरू साथीहरू भन्छन् खोइ के गर्यो दुई तिहाईले, दुई तिहाईले 22 वर्षमा अरूले नगरे जति काम दुई तिहाईले 2 वर्षमा गरिसक्यो। अब 3 वर्षमा ती सम्पूर्ण हिजोका अभिशप्त इतिहासहरू नदोहोरिने गरी, नेपाली जनको नेपाली मनको आत्मविश्वास जाग्ने गरी हामी पर्यटनमा, शिक्षामा अहिले कति स्कुल बन्दैछन्, कति बन्दैछन् स्कुलहरू, विद्यालय भवनहरू कस्ता बनिरहेका छन्। भर्खरै पनि झन्डै झन्डै यही क्षेत्रमा 65 करोडको विद्यालय भवनहरू बन्दैछ। भवन बन्न त समय लाग्छ नि। ऊ डाँडापारीको ग्रामोन्नतिको आधा भवनको मलाई देखाउनु भएको थियो, हामी नै गएको थियौँ त्यसो के भन्छ शिलान्यास गर्न। तपाईँहरूको आफ्नो घर बनाउन चाहिँ वर्ष दिन लाग्ने, अनि राज्य देश बनाउन त लाग्छ त अलि वर्ष। अब अहिले हामीले प्लानिङ गरेका छौँ, त्यसलाई हामीले आधार वर्ष भनेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, आधार वर्षको रूपमा हामीले पहिलो वर्ष बितायौँ। अब यो वर्ष शिलान्यासको वर्ष भएको छ, आउँदा वर्षहरूदेखि उद्घाटनको वर्ष हुँदै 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 जानेछ। यसै गरी हामी काम गर्छौँ। 2022 भित्र सबै नागरिकलाई हामी आधारभूत खानेपानी खुवाउँछौँ। सबै बालबालिकाहरूलाई विद्यालय जानको निम्ति हामी प्रत्येकले पनि जिम्मा ल्याएका छौँ। तपाईँहरूको मेयरले पनि 2टा कि 3टा बच्चा पढाउनु भएको छ। मैले पनि 3टा बच्चा पाँचखाल नगरपालिकामा, एउटा चाहिँ कथित दलित समुदायको, एकजना तामाङ समुदायको र एकजना दनुवार समुदायको गरिब विद्यार्थीहरू मैले पनि अभिभावकत्व प्रदान गरेर पढाइरहेको छु। यसको अर्थ के हो भने वृद्ध भत्ताको नि प्रश्न उठाउनु भएको थियो। अघिल्लो वर्ष मानौ बेपत्तै ठुलो अपराध गर्यो नेकपाको दुई तिहाईले जस्तो बनाएको थियो। यो वर्ष फ्याट्ट 1000 के बढाइदिएको थियो, ती मुखहरू कहाँ पुगे कहाँ पुगे। आउँदो 2 वर्षमा 5000 पुर्याउने भने ढ्याक्र्याक्क पुर्याइदिन्छौँ, त्यसपछि ती नारा कहाँ जान्छन्? बेपत्ता। हामी बच्चादेखि वृद्धसम्मको कल्याण र हितको निम्ति काम गर्न चाहन्छौँ। त्यसै गरी पर्यटनदेखि शिक्षासम्म, स्वास्थ्यदेखि अरू कृषिको क्षेत्रसम्म सबै क्षेत्रमा विकास कुनै एक ठाउँमा भएर हुँदैन। बाटो मात्रै बनेर विकास हुँदैन, बिजुली पनि चाहियो। बिजुली मात्रै भएर पुग्दैन, सञ्चार पनि चाहियो। सञ्चार मात्रै भएर पुग्दैन, शिक्षा चाहियो। शिक्षा मात्रै भएर पुग्दैन, कृषि चाहियो, उत्पादन गर्ने चिजहरू चाहियो। हाम्रो जनशक्ति विकास हुनु पर्यो। त्यसैले अहिले हामी सम्पूर्ण क्षेत्रमा एउटा नयाँ नेपालको खाका कोरेका छौँ, जसलाई हामीले समाजवादी दिशातर्फ दिशा दिने कोसिस गरेका छौँ, जहाँ मेहनतकस मान्छेहरू भोकै पर्न नपरोस्, असल मान्छेहरूले काम गरेर खान पाउन्, सामाजिक न्याय होस्। महिलाहरूको निम्ति पनि हामीलाई भन्थे, सुत्केरीहरूलाई केही गरेन। हामीले हेलिकप्टरमा सुत्केरी हुन नसकेका मान्छे उतारेर बच्चा र आमाको अहिले 22 भन्दा बढीको उद्धार भइसक्यो। एउटा हेलिकप्टरको खर्च 1 घन्टा उडेपछि $2000 हो। 2000 लागोस् कि 10,000 लागोस्, सरकारले यो नीति लियो।
त्यसैले सबै ठाउँमा हामीले के गरेका छौँ, अहिले प्रत्येक गाउँपालिका एउटा 15 सैयाको अस्पतालको पनि कुरा गरेका छौँ। अब यी सबै कुरा जब अगाडि बढ्नेछन्, यिनीहरूले मूर्त रूप पाउनेछन्, त्यसपछि विकास देखिनेछ। विकास त त्यही होला। गगनचुम्बी भवनहरू त्यस बेला बन्लान्। गगनचुम्बी भवन मात्रै बनाएर काठमाडौँ पनि मात्रै, पशुपतिनाथ भएन भने काठमाडौँको के मतलब, कृष्ण मन्दिर भएन भने काठमाडौँको पाटनको के को शान, भक्तपुर दरबार भएन भने मल्ल सभ्यताको के पहिचान। त्यसैले हाम्रा पुर्खाले कमाइदिएको चिज पनि जोगाउनुपर्छ। लुम्बिनी भत्केर गयो, तर अरू चाहिँ ठुला व्यापारिक महल मात्रै बन्यो भने के हुन्छ? त्यसैले होटेल पनि बनाउने, सबै क्षेत्रमा उद्योग पनि चलाउने। हामी फलाम किनिरहेका थियौँ। तपाईँहरूलाई म बताउन चाहन्छु, नेपालले अब फलाम खानी स्थापना गरेको छ। अबको केही वर्षमा, अहिले चीनमा गएर त्यसको धौबाजी के भन्छ, त्यो 5 टन पठाइएको छ र त्यो पेलेर त्यसमा कति फलामको तत्त्व छ भन्ने छ। त्यो सफल हुनासाथ त्यो नवलपरासीमा फलाम खानी हुन्छ। फलाम खानी हुनासाथ हामीले बाहिरबाट फलाम ल्याउनै पर्दैन। हामीले गाडी कारखाना नेपालमा अहिलेसम्म थिएन, भर्खरै हामीले सम्झौता गरेका छौँ र नेपालमै गाडीहरू उत्पादन हुन्छन्, हजारौँ मजदुरहरूले काम पाउँछन्, सिक्छन्, गाडी त चाहियो। त्यस हिसाबले बाँकी राजमार्ग 56 सालदेखि कुरा चल्थ्यो, आजसम्म बनेको थिएन। अहिले नै हामीले झन्डै 500 किलोमिटर जति बनाइसकेका छौँ। रेलवेको बाटो पनि बनाइरहेका छौँ र दुईटा रेल पनि किन्नलाई बैना मारिसकेका छौँ। त्यति मात्रै होइन, पानी जहाज चलाउने पनि कुरा छ। पानी जहाज नारायणीमा त बनेर आइ पनि सक्यो नि 200 बोक्ने। अब हाम्रो देशमा समुद्र छैन त 3000 मान्छे बोक्ने पानी जहाज कहाँ हुन्छ? हुँदैन। तर हामीले भारतसित कुरा गरिकन जलमार्गबाट भारतसित जोड्ने कुरा पनि गरेका छौँ। त्यसैले चौतर्फी हिसाबले हामी अगाडि बढेका छौँ। आज खेल क्षेत्रको सन्दर्भ छ। भर्खरै सार्क सम्पन्न भयो। 20 वर्ष अगाडि आठौँ सार्क हुँदा हामीले 31वटा गोल्ड मेडल जितेका थियौँ, तर अहिले 20 वर्षपछि हामीले भव्य आयोजना गऱ्यौँ। हजारौँ मान्छेहरू सहभागी भए, समापन पनि भव्य गऱ्यौँ। खुद प्रधानमन्त्रीले उत्साह प्रदान गर्नुभयो। बेडमा रहेको बिरामी प्रधानमन्त्रीले 2.5 घन्टा गेम हेर्नुभयो, खेलाडीहरूलाई बधाई दिनुभयो, शुभकामना मात्रै दिनु भएन, खेल संस्कृति वृद्धि होस् भनेर एकजना गौरीका सिंहले मात्रै झन्डै 65 लाख रुपियाँको अनाउन्समेन्ट पुरस्कार घोषणा भयो। अर्थात् खेलाडीहरू पनि एउटा शक्ति हुँदो रहेछ देशलाई चिनाउने। अब यहाँ युवाहरू त कमै हुनुहुन्छ, को को कहाँ कहाँ जानुभएको छ अहिले कामको सिलसिलामा। क्रमशः हामी रोजगारीका अवसरहरू सिर्जना गरेपछि ती युवाहरू फर्किन्छन्। त्यो श्रम शक्तिले हाम्रो देश बनाउने हो। र हामीले अर्को चिज भनेका छौँ, हामीले चिनेको चिज के छ भने नेपालमा अहिले देश बनाउने उपयुक्त मौका छ। 70 वर्षसम्म हामी राजनीतिक लफडामा फस्यौँ, अनेकौँ द्वन्द्वहरूमा फस्यौँ, तर अहिले गणतन्त्र पनि स्थापित भयो र स्पष्ट दृष्टिकोण भएको देश बनाउने दृष्टिकोण भएको सरकार पनि भयो। त्यो पनि लरतर आएन, झन्डै दुई तिहाईको भयो। त्यसो भएपछि यही बेला देशलाई गति दिनुपर्छ, जग हाल्ने काम गर्नुपर्छ। जग राम्रो भयो भने छानो आफै राम्रो हुन्छ। यी चिज हामीले गरिरहेका छौँ। तपाईँहरूलाई म यो पनि बताउन चाहन्छु, आज हामीले खेल यति गरिरहँदा यो खेल पर्यटन पनि यहाँ चल्ने हो। पछि चाहिँ के चल्छ, त्यहाँ तल ताल बन्यो भने त्यहाँ पनि खेल चल्छ। पानीसँग नेपाली अर्काका लागि मरेका थिए लाउरे बन्न गएर, तर अमेरिकाले बम हानेपछि जापानको वैभव सकियो, जापानको सबै कुरा सकियो, होइन भने बर्मासम्म कब्जा गरेको थियो, चीन समेत कब्जा गरेको थियो जापानले, त्यति बलियो हुँदै आएको थियो। अब जापान सिताङ्ग भयो हिरोसिमा र नागासाकीमा बम खसालेपछि। त्यसपछि जनतामा निराशा छायो र केही उत्साही जापानिजहरूले कसैले गर्न नसकेको कठिन काम हामी गरेर देखाउँछौँ जसले राष्ट्रिय आत्मविश्वास पैदा हुन्छ भन्ने कुरा महसुस गरे र ती केही साहसी यात्रीहरू नेपाल आए र त्यति बेलासम्म 1956सम्म नेपालको मनासलु हिमाल कसैले पनि चढेको थिएन, कसैले चढ्न सकेको पनि थिएन। पहिलोपल्ट जापानिजहरूले चढे।
यो के सन्देश दिनको निम्ति थियो? चढ्न त दुई तीनजना आएर चढे, 8-10 करोड जापानिज नागरिक आएर चढेको होइन, तर त्यतिले चढिसकेपछि जापानभरि एउटा आत्मविश्वास पैदा भयो। हामी फेरि अरूले गर्न नसकेको प्रगति गर्न सक्छौँ, काम गर्न सक्छौँ, दुनियाँलाई देखाउन सक्छौँ भनेपछि फेरि जापानको आत्मविश्वास बढ्यो र केही समयभित्रै जापानले आफूलाई सम्हाल्यो र विश्वको अहिलेको 3-4 वर्ष अगाडिसम्म विश्वको दोस्रो अर्थतन्त्रको रूपमा जापान रहेको छ। हाम्रा हात हातमा सिको फायर घडी भनेपछि हामी पनि हुरुक्कै हुने, रेडियो पनि पानासोनिक भनेपछि दङ्गै पर्ने, यो त सबै छँदै थियो त। त्यसैले त्यस्तो त्यस्तो देशलाई त कुनै कुनै बेला आत्मविश्वासको खाँचो पर्दो रहेछ भने अहिले हाम्रो देश थाङ्नु थाङ्नु कहिले युद्धले, कहिले राजतन्त्रले, कहिले पारिवारिक शासनले, कहिले सामन्ती तत्त्वले, कहिले विदेशी थिचोमिचोले हैरान भएको देशमा राष्ट्रिय आत्मविश्वास जगाउने कुराको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दृढता विश्वासका साथ अगाडि बढाउनु भएको छ, जनतालाई देशलाई शिरमा राखेर नीति, कार्यक्रम, बजेट, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सारा कुराले अब नेपाल राष्ट्रको एउटा राष्ट्रिय आत्मविश्वास र राष्ट्रिय जागरणको एउटा भावना पैदा भएको छ। त्यसैले आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यी बाटाघाटा, पुल पुलेसा, स्कुल, कलेज सबै चिज बन्दै जान्छन्, तर हामीले धैर्यता राख्नुपर्छ। हामी नकारात्मक हुन मिल्दैन, हामी सकारात्मक हुनुपर्दछ। जे राम्रो भइरहेको छ त्यसको प्रशंसा गर्नुपर्छ, जे गलत हुँदैछ त्यसको खबरदारी गर्नुपर्छ, आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। त्यस हिसाबले हामी जान्छौँ र तपाईँहरूलाई जहिले पनि हामी देश बनाउने सङ्कल्पमा सामेल छौँ। हामी स्वार्थहरूमा छैनौँ। भ्रष्टाचार, घुसखोरी, ढिलासुस्ती, अपराधलाई प्रोत्साहन गर्ने कुरा यो सरकारबाट हुँदैन। त्यसो भइसकेपछि तपाईँहरू ढुक्क बनेर अगाडि बढ्नुहोस्। नागरिकको सुरक्षा र सम्मान, राष्ट्रको निर्माण र विकास, राष्ट्रिय आत्मस्वाभिमान र सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण मार्फत हामीले सुखी नेपाल र समृद्ध नेपाल, नेपालीको सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय दृष्टिकोणलाई मूर्त रूप दिन सक्छौँ। यो मूर्त रूप दिने कुराको निम्ति जहाँबाट पनि दिन सकिँदो रहेछ। बेलायतमा बस्ने गौरीका सिंहले आएर पनि 4वटा मेडल दिएर नेपालको शान माथि राखिनन्। त्यसैले जहाँ नेपाली मन छ, जहाँ नेपाली छ, त्यहाँ नेपाली मन भएर नेपालको बारेमा सोच्नुपर्ने खाँचो छ। त्यही सोचाइ अन्तर्गत तपाईँहरूले यो हाम्रो भएको सम्भावनालाई उजागर गर्ने कुरा गर्नुभयो आज। म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, खेलाडी साथीहरू जसले भाग लिनुभयो विभिन्न जिल्लाबाट आएर, मान सम्मान पुगो पुगेन, रेखदेख भयो भएन, दुःख भयो होला, तर हाम्रो यो अभियानमा अरू जिल्लाबाट आएर पनि जुन सघाइदिनु भयो, म फेरि एकपल्ट उहाँहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु, बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूसित भेटघाट भयो, त्यसको निम्ति म आफूलाई पनि गौरवान्वित महसुस गर्दछु र विकासको यात्रामा हामी अल्मलिनु पर्दैन, समय कम रह्यो, त्यसैले साधारण कुरा भन्न चाहन्छु। बाटो घाटो, पुल पुलेसा, स्कुल, स्वास्थ्य चौकी सबै जालोसरी बनाउने हो, यति हो कुरा, यसको धेरै व्याख्या जरुरी छैन। त्यही गर्छौँ र हामी सेकेन्ड हुन चाहँदैनौँ, हामीमाथि प्रश्न उठ्ने आधार दिन चाहँदैनौँ। त्यति कुराको निम्ति हामी सचेत छौँ, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, जेसुकै होस्, यो हाम्रो सङ्कल्प हो। त्यसैले त्यो सङ्कल्पतर्फ हामी दृढ छौँ। तपाईँहरूको साथ, माया, विश्वास र सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने संस्कार र संस्कृतिको विकास हुनुपर्छ। यति चाहिँ मैले दोहोऱ्याएर भन्छु। यही बाटो खन्नु पर्यो भने सरकारले किन्ने हो भने एक आनाको अहिले 1 लाख रुपियाँ चलाएको छ भने सरकारले किन्ने भएपछि 3 लाख चाहिँ भन्न मिल्दैन, कहाँ लिएर आएको? 1 लाख बुझ्नु पर्यो, भइगयो, राम्रो काम हुँदैछ भन्नु पर्यो। यो संस्कृति चाहिँ हामीले विकास गरौँ। तपाईँहरू सबैलाई फेरि एकपल्ट साक्षात्कार हुने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, सबैलाई अभिवादन।